नमस्ते, म डाक्टर दीपक मल्ल। समय र उमेर समयको गति सँगसँगै बग्दै जाँदो रहेछ। त्यसैले त भनिन्छ नि, जिन्दगी साह्रै छोटो छ भनेर। अहिले हामी लगभग 40-50 वर्षका भयौँ भने हाम्रा बालबच्चाहरू 15-20 वर्षका छन्। हामीले जसरी हाम्रा बालबच्चाहरूलाई हुर्काउँदैछौँ नि, बढाउँदैछौँ नि, त्यसरी नै हामीलाई हाम्रा बाबा आमाहरू जो अहिले 75-80 वर्षको हुनुहुन्छ नि, उहाँहरूले हामीलाई दिन रात नभनिकन हुर्काएर हामी यो उमेरमा आएका हौँ। जसरी हाम्रो जरुरत हाम्रो बालबच्चालाई छ, त्यति नै हाम्रो जरुरत हाम्रो बाबा आमालाई छ। मैले यसो अस्पतालमा देख्छु कि बाबा आमाहरू आउनुहुन्छ, मैले धेरैलाई सोध्छु, बाबा एक्लै आउनुभएको, आमा एक्लै आएको भन्दाखेरि छन् बाबु, तर भ्याएनन्, विदेशमा छन् बाबु, बाबु आउनै खोज्दैनन् भन्ने हुन्छ। र यसो विचार गरेको छु, जो आफ्नो परिवारसँग छोराछोरी, नाति नातिना, छोरी बुहारी, ज्वाइँहरूले आमा बाबाले लिएर आउनुहुन्छ नि, उहाँको उपचार गर्ने क्रममा उहाँको उच्च मनोबल हुन्छ र जो एक्लै आउनु भएको छ नि, उहाँ जहिले पनि हिम्मत हारेर आउनुहुन्छ कि। त्यसैले हामी जहिले पनि आफ्नो परिवारलाई बलियो बनाउनको लागि चाहिँ सँगै बस्नुपर्छ। विशेष गरी बिरामी भएको बेलामा, दुःख परेको बेलामा उहाँलाई हात समातेर हामी हिँड्ने बानी गर्नुपर्छ, किनकि समय र उमेर समयको गति सँगसँगै बगिरहेको छ।